जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो यस भिडियोमा। आज म तपाईहरुलाई नेपाली सेना सैन्य तथा विभिन्न ट्रेडका फलोवर्स पदहरूमा दरखास्त फारम भर्दाखेरि के के डकुमेन्टहरू चाहियो, तपाईहरुलाई ब्यारेकमा के के डकुमेन्ट लिएर जानुपर्छ, तपाईहरुलाई आज म सम्पूर्ण जानकारी दिन गइरहेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। यहाँ रहेको छ के, पहिला यहाँ हेर्नु, न्यूनतम शैक्षिक योग्यता रहेको छ। यहाँ न्यूनतम शैक्षिक योग्यता पद रहेको छ, कुन पदको लागि? सैन्य पदको लागि, नेपाली सेना सैन्य पदको लागि। यहाँ शैक्षिक योग्यता कति चाहियो, कति क्लासको डकुमेन्ट लिएर तपाईहरुलाई जानुपर्छ, यहाँ हेर्नु। क नम्बरमा रहेको छ कक्षा 8 उत्तीर्ण गरेको हुनुपर्ने। यदि तपाईहरु कक्षा 8 पास गरेको छ भने तपाईहरु यसमा एप्लाई गर्न सक्छौ, तर कक्षा 9 र 10 उत्तीर्ण हुनेहरू पनि कक्षा 8 उत्तीर्ण शैक्षिक योग्यताको प्रमाणपत्र अनिवार्य रूपमा बुझाउनु पर्नेछ र कक्षा 8 उत्तीर्णको प्रमाणपत्रमा न्यूनतम 2 जिपिए अनिवार्य हुनुपर्ने र कुनै पनि विषयमा डी प्लस भन्दा कम हुन नहुने। यहाँ रहेको छ तपाईहरु यदि कक्षा 8 पास गर्नुभएको छ भने तपाईहरुको सर्टिफिकेट जुन दिन्छ कक्षा 8 को मार्कसिट, त्यसमा 2 जिपिए अनिवार्य हुनुपर्ने त्यो यहाँ भनेको छ। तपाईहरुको यदि मार्कसिटमा 2 जिपिए अनिवार्य, 2 जिपिए तपाईहरुको मार्कसिटमा छ भने तपाईहरु यसमा एप्लाई गर्न सक्छौ। तर कुनै पनि विषयमा डी प्लस भन्दा कम छ, जस्तै कुनै गणित भयो, गणित विषयमा तपाईहरुको डी छ भने तपाईहरु यसमा एप्लाई गर्न सक्दैन। किनभने यहाँ भनेको छ सबै विषयमा डी प्लस भन्दा कम छ भने, कुनै पनि विषयमा डी प्लस भन्दा कम छ भने यसमा एप्लाई गर्न सक्दैन तपाईहरु। र यहाँ भनेको छ ख नम्बरमा एसएलसी एसई वा सोभन्दा माथिको शैक्षिक योग्यताको प्रमाणपत्र पेश गर्नेहरूले पेश गरेको प्रमाणपत्रहरूमध्ये माथिल्लो शैक्षिक योग्यताको प्रमाणपत्रमा न्यूनतम 2 जिपिए अनिवार्य हुनुपर्ने र कुनै पनि विषयमा डी प्लस भन्दा कम नहुने। यदि तपाईहरु एसईको पनि त्यहाँ मार्कसिट सर्टिफिकेट, एसईको पनि मार्कसिटहरू त्यहाँ पेश गर्छ भने त्यसमा पनि अनिवार्य रूपले 2 जिपिए अनिवार्य त्यहाँ भनेको छ र कुनै पनि विषयमा डी प्लस भन्दा कम नहुने त्यो यहाँ भनेको छ। र यहाँ ग नम्बरमा के लेखेको छ यहाँ हेर्नु, लेटर ग्रेडिङ निर्देशिका 2078 बमोजिम जारी भएको प्रमाणपत्रको हकमा कक्षा 8 र एसईको शैक्षिक योग्यताको हकमा न्यूनतम जिपिए 2 वा सोभन्दा माथि हुनुपर्ने र मूल प्रमाणपत्र प्राप्त गरेको हुनुपर्ने। कक्षा 12 को शैक्षिक योग्यताको हकमा जिपिए 1.6 वा सोभन्दा माथि हुनुपर्ने र मूल प्रमाणपत्र प्राप्त गरेको हुनुपर्ने यहाँ रहेको छ। अब तपाईहरु यदि कक्षा 12 पास गर्नुभएको छ भने तपाईहरुको कति जिपिए हुनुपर्छ यहाँ? तपाईहरु यदि कक्षा 12 पास गर्नुभएको छ भने तपाईहरुलाई 1.6 जिपिए हुनुपर्छ, तपाईहरुको सर्टिफिकेटमा 1.6 जिपिए हुनुपर्छ र कुनै पनि विषयमा डी प्लस भन्दा कम छ भने तपाईहरु यसमा एप्लाई गर्न सक्दैन, त्यो याद राख्नु। यहाँ रहेको छ यस बमोजिम प्रमाणपत्र पेश गर्ने उम्मेदवारहरूले एसएलसी एसई सहित हासिल गरेको सबै शैक्षिक योग्यताको प्रमाणपत्र प्रतिलिपि बुझाउनु पर्नेछ। र यहाँ विभिन्न ट्रेडका फलोवर्सको लागि साधारण लेखपढ गर्न सक्ने यो हो। अब यहाँ ख नम्बरमा हेर्नु, यहाँ शारीरिक योग्यताको यहाँ हेर्नु, शारीरिक योग्यता पद सैन्य पदको लागि शारीरिक योग्यता पुरुषको लागि यहाँ रहेको छ उचाइ न्यूनतम 5 फिट 3 इन्च, छाती नफुलाउँदा न्यूनतम 32 इन्च र फुलाउँदा 34 इन्च, वजन न्यूनतम 50 केजी हुनुपर्छ यो पुरुषको लागि। र महिलाको लागि सैन्य पदको महिलाको लागि उचाइ न्यूनतम 5 फिट हुनुपर्ने, वजन न्यूनतम 40 केजी 140 केजी 88 पाउन्ड हुनुपर्ने। अब यहाँ विभिन्न ट्रेडका फलोवर्सको लागि छाती न्यूनतम 5 फिट 2 इन्च हुनुपर्ने, छाती नफुलाउँदा न्यूनतम 30 इन्च र फुलाउँदा न्यूनतम 32 इन्च हुनुपर्ने, वजन 50 केजी 110 पाउन्ड हुनुपर्ने यो विभिन्न ट्रेडका फलोवर्सको लागि हो पुरुषको लागि। र यहाँ महिलाको लागि उचाइ न्यूनतम 4 फिट 10 इन्च हुनुपर्ने, वजन न्यूनतम 40 केजी 88 पाउन्ड हुनुपर्ने। यहाँ रहेको छ चस्मा प्रयोग गर्ने भएमा आँखा ±2 भन्दा बढी कमजोर नभएको हुनुपर्ने। अब तपाईहरु त बुझिहाल्यो के के डकुमेन्ट लिएर ब्यारेकमा जानुपर्छ फर्म भर्नको लागि। कक्षा 8 को सर्टिफिकेट छ भने 2.2 जिपिए अनिवार्य हुनुपर्ने त्यो यहाँ। र कक्षा 10 को पनि छ भने कक्षा 12 को छ भने 1.6, कक्षा 8 को छ भने 2 पोइन्ट अनिवार्य रहेको छ। यहाँ अनिवार्य 2 पोइन्ट जिपिए हुनुपर्ने रहेको छ। यो सैन्य पदको लागि हो। र विभिन्न ट्रेडका फलोवर्सको लागि साधारण लेखपढ गर्न सक्ने यसमा फर्म भर्न सक्छ। ल त आजको लागि यति नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु, किनभने अब म नेपाली सेना सैन्य पदको मोडल क्वेसनहरू पनि तपाईहरुको जानकारी गराउँछु यही युट्युब च्यानल मार्फत र बेरिङ चेकमा के के हुन्छ म सम्पूर्ण यही युट्युब च्यानल मार्फत तपाईहरुको जानकारी गराउँछु। त्यही भएर च्यानललाई सब्स्क्राइब गरिदिनु। आजको लागि यति नै, हस्त नमस्कार।